हेलो हेलो साथीहरू, नमस्ते, टसी ढेले, गुड मर्निङ। सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि शुभ बिहानीसँगै नयाँ भ्लग लिएर फेरि म हजुरहरूको सामु उपस्थिति भइसकेको छु मेरो किचनबाटै है साथीहरू। आज पनि मेरो किचनमा के के पाक्दैछ, आज को आउनुहुन्छ भन्ने कुरा चाहिँ फेरि म अहिले जानकारी गराउँछु है त साथीहरू। यतापट्टि मेरो किचनमा बफ पाक्दैछ साथीहरू, बफ पाक्दैछ, यसलाई ड्राई गराउने हो, सुकुटी बनाउने साथीहरू। यतापट्टि चाहिँ आलु बोइल गरिरहेको छु, अझै दाल पाक्न बाँकी छ। यता आएर मसँग यो साग छ, साग पनि पकाउँछु। त्यसपछि उता मेरो बुढोले मासु काट्दै हुनुहुन्छ, सर यता जानु पर्यो। मासु खसीको मासु है बुढो,
गुड मर्निङ, नमस्ते, लसो
खसीको लोकल खसीको मासु साथीहरू।
खसीको मासु।
आज मेरो घरमा को आउँदै हुनुहुन्छ अहिले पछि भेटाउने हो, साथीहरूसँग भेटाउनु त पर्यो नि होइन, अहिले पछि भेटाउने सरप्राइज है यतिखेरसम्म चाहिँ साथीहरू भन्दै अब म किचनतर्फ लाग्छु है त साथीहरू पकाउनलाई। ल है साथीहरू, मेरो खसीको मासु यतिको हाफ भएर पाक्दैछ, पड्किँदैछ। यतापट्टि बफ सुकुटी पनि अब पाक्न पाक्न लागिसक्यो, ड्राई हुँदैछ, अझै पकाउँछु। सुकुटी जत्तिकै बनाउने हो क्या साथीहरू। खसीको मासु पड्किराख्यो, फेरि पड्कियो, मजाले पड्काइ पड्काइ पकाउँदा मिठो हुन्छ नि होइन साथीहरू। ल अब मेरो खसीको मासु र यता बफ यतिको भएर पाक्दैछ। पाकिसकेपछि फेरि सबै खानाहरू म देखाउँछु, त्यति बेला नै भेटौँ ल साथीहरू। ल साथीहरू, मेरो खाना पनि पाकिसक्यो। यतापट्टि रहेको छ खसीको मासु, यता कालो दाल, उता टमाटरको अचार, अनि थोरै साग सुकुटी, अनि यतापट्टि आलुदम, माछा र आलुको आलुदम बनाएको साथीहरू। ल मेरो खाना पनि रेडी भइसक्यो है त साथीहरू। उतापट्टि रहेको छ मेरो खाना। अब मेरो पाहुना पनि आउँदै हुनुहुन्छ, अहिले फेरि मेरो पाहुनासँग तपाईँहरूलाई म भेटाउने नै छु भन्दै म यतापट्टिको खाना देखाउँछु है त साथीहरू। कस्तो बाफ आज। ल यता पनि खाना पाकिसक्यो। अब हामी खाने बेलामा चट्ट लाएर भेट्ने है साथीहरू। त मैले अघि भनेको सरप्राइज मेरो पाहुनाहरू भनेको थिएँ नि, मेरो पाहुना होइन, मेरो ज्वाइँ छोरी हो। मैले चाहिँ तपाईँहरूलाई पाहुना भन्ने शब्दले चाहिँ सरप्राइज राखेको है साथीहरू। ल भाग्यमानी मेरो बाबु, ल भाग्यमानी मेरो छोरी र ज्वाइँ हो, मैले चाहिँ पाहुना भनिदिएको है त। मेरो छोरी ज्वाइँ मेरो परिवार हो नि साथीहरू, पाहुना भनेर चाहिँ सरप्राइज राखिदिएको के। ल बसौँ, ल फोन पनि आयो। ल साथीहरू, मेरो छोरी ज्वाइँ मेरो बुढो चाहिँ खाना खान लाउनु भएको छ। ल अब परिचय दिनु पऱ्यो नि त, उहाँ चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ। ल उता छोरी, यता मेरो बुढा चाहिँ सधैँ देखिराखेको है। ल मिठो मिठो भोजनहरू छ है, सक्दो मिठो बनाएको छु मेरो छोरी ज्वाइँलाई मिठो खुवाउनको लागि। अब कस्तो भएछ खाएर चाहिँ टेस्ट भनौँ न त। ल ल ल खाऊँ, ल सुरु गरौँ। खाना पनि सेलाइसक्यो होला।
हुन्छ, रेडी छ है।
ल ल खाऊ खाऊ। ल मिठो छ रोजिना बाबु?
मिठो छ
यता त फेरि मेरो हजुरले त केही नि भन्नु भएन त।
सोधेको खाना।
हो।
सधैँ खाइरहनुहुन्छ नि त तपाईँले त, त्यही भएर।
ल अब बिस्तारै लिनु है।
हुन्छ, हस्।
ल साथीहरू, अब मेरो छोरी ज्वाइँ मेरो बुढोले बिस्तारै खाना लिनुहुन्छ। म पनि यतापट्टि फेरि खानाहरू पस्काउनेतिर लाग्नु पर्यो। खाना पनि खाएर सकिसक्यो साथी।
मलाई नि मिठो लाग्यो। मलाई चाहिँ यो के अरे सुकुटी र यो आलु र यो यसको चाहिँ खतरा मिठो भयो यो आलुदम है के हो, मिठो छ।
आलुदम
अचार पनि मिठो छ, सबै चिज मिठो छ।
माछा हो, ए मिठो छ है। ल खाना खाएर सकियो साथीहरू, अब ल बाई बाई। ल साथीहरू, म पनि खाना लिनु लागेको, छोरी ज्वाइँ र बुढोले खाइसक्नुभयो। अब म पनि खाना सरासर खान्छु। म खाना खाँदै गर्छु, यता मेरो साथीहरूसँग चाहिँ म बिदा लिन्छु है। अब मेरो किचनमा धेरै कामहरू पनि छ साथीहरू, त्यही भएको भएर म तपाईँहरूसँग बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु।